ॐ द्रां द्रीं द्रौं सः शुक्राय नमः। हिमकुन्दमृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुक्रो भार्गवगोत्रजः शितनिभः प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुर इन्द्राणी मघवानुभौ बुधशनि मित्रेर्कचन्द्र रिपु षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। षष्ठो द्विर्दशवर्जितः भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका, सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुमरीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज शुक्रबारको दिन अहिले हामीले शुक्रदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक राशिफलको नयाँ अङ्कमा। आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। आज फाल्गुन महिनाको 21 गते गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा वृश्चिक राशिका र अनुराधा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा तपाईँ घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्थे पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। आज यात्रा गर्ने क्रममा तपाईले अमिलो पिरो चटपटे खानेकुरा अथवा जौ खाएर यात्रा सुरु गर्नुभयो भने शुभ फल प्राप्त हुनेछ। त्यस्तै आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जो व्यक्ति शुक्र र सिद्धाको महादशा अन्तर्गत हुनुहुन्छ अथवा जसले पनि जस कसैले पनि विशेष पूजा आजा र व्रत तीर्थादि गर्न सक्नुहुन्छ। यसका लागि आज तपाईले माता लक्ष्मीको उपासना गर्नुहोस् अथवा गाईलाई सेतो पिठो वा चामल खान दिनुहोस्, शुभ हुन्छ। यो जानकारी प्रस्तुत गर्दै अब म प्रस्तुत गर्दैछु आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2077 साल फाल्गुन 21 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 मार्च महिनाको 5 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज कुनै विशेष चाडपर्व छैन। आज भद्राकरण छ। एका बिहानै 2:03 देखि दिनको 12:52 सम्म केही मुहूर्त गणितीय ढङ्गले निक्लिएका छन्। ती हुन् अन्नप्राशन पास्नी गर्न, कर्णवेद कान छेड्न, वस्त्राभरण गुन्यु चोलो नयाँ लुगा लगाउन वा वस्त्र आभूषण धारण गर्न, द्रव्य प्रयोग वा लगानी गर्न, डेरा सर्न। आजको यो मुहूर्त भद्रा छलेर अर्थात् दिनको 12:52 पछि कार्यान्वयन गर्नु राम्रो हुन्छ। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा सप्तमी तिथि मध्यरात्रि पूर्व 11:42 सम्म, त्यसपछि अष्टमी तिथि अनुराधा नक्षत्र मध्यरात्रिपछि 2:17 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। हर्षण योग मध्यरात्रिपछि 12:20 सम्म, त्यसपछि वज्रयोग सुरुमा वृष्टि अर्थात् भद्राकरण दिउँसो 12:51 सम्म, त्यसपछि भवकरण मध्यरात्रि पूर्व 11:42 सम्म, अन्तिममा बालवकरण। आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा वायव्य, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा। सूर्योदय बिहान 6:26 सूर्यास्त साँझ 6:06। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण।
बिहान 3:54 भन्दा पहिले जन्मिएका बालबालिकाको नाम तो अक्षरबाट, 3:54 देखि 9:30 भित्र जन्मिएका बालबालिकाको नाम ना अक्षरबाट, 9:30 देखि दिउँसो 3:06 भित्र जन्मिएका बालबालिकाको नाम नि अक्षरबाट, दिउँसो 3:06 देखि राति 8:41 भित्र जन्मिएका बालबालिकाको नाम नु अक्षरबाट र राति 8:41 देखि भोलि बिहान 2:17 भित्र जन्मिएका बालबालिकाको नाम ने अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकालको समय रहनेछ दिउँसो 10:39 देखि 12:16 सम्म। यमघण्टको समय रहनेछ दिउँसो 3:11 देखि 4:39 सम्म। गुलिककालको समय रहनेछ बिहान 7:54 देखि 9:21 सम्म। रोगबार बेलाको समय रहनेछ दिउँसो 1:44 देखि 3:11 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:53 देखि 12:39 सम्म, शुभबार बेलाको दिउँसो 12:16 देखि 1:44 सम्म, अमृतबार बेलाको बिहान 9:21 देखि 10:49 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अष्टमी व्रत, गोरखकाली पूजा, अष्टका श्राद्ध, शाकाष्टका, कालाष्टमी, सीताष्टमी, श्री जानकी जयन्ती। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु वा जानकार पण्डितज्यूको परामर्श लिनु उपयोगी हुनेछ। यी दुवै प्राप्त नभएमा तपाईले मध्यम समय अर्थात् बीचको समय प्रयोग गर्न सक्नुहुन्छ। अब पालो आएको छ राशिफलको। तर राशिफल प्रस्तुत गर्नु अघि एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको यो अङ्क सधैँ सधैँ चन्द्रमाको दैनिक गतिका आधारमा तयार गर्ने गरिन्छ। यो हाम्रो वैदिक ज्योतिषको दैनिक ग्रह गोचरको गणना गर्ने एउटा सामान्य पद्धति हो। तर व्यक्तिको जीवनमा चन्द्रमाको मात्र होइन, नौवटा ग्रहको बेग्ला बेग्लै भूमिका र योगदान हुने गर्दछ। यदि तपाईको जन्मकुण्डली बनाएको छ भने जन्मकुण्डलीबाट तपाईका भिन्न भिन्न ग्रहहरूको विश्लेषण गरेर फलादेश गर्ने पद्धति छ। तपाई मसँग त्यस्तो फलादेश गराउन चाहनुहुन्छ भने हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर फलादेश गराउन सक्नुहुन्छ। त्यसरी फलादेश गर्दा कुनै शुल्क वा चार्ज तिर्नु पर्दैन। केवल तपाईले नम्बर 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर सोधे पुग्छ। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा वृश्चिक राशिमा छ। वृश्चिक राशिमा रहेको चन्द्रमाका साथमा केतु ग्रह समेत सँगै उपस्थित छ। चन्द्रमाको तेस्रो भावमा मकर राशिमा बुध, बृहस्पति र शनिश्चर ग्रह, चौथो भावमा कुम्भ राशिमा सूर्य र शुक्र ग्रह, सातौं भावमा वृष राशिमा मंगल र राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
नयाँ काम थाल्न त्यति अनुकूल समय छैन। आर्थिक प्रयोजनको ठूलो काम छ भने 2 दिन पर्खिएको जाति हुन्छ। आज झिनामसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन हो। विगत केही समयदेखि स्वास्थ्य वा मानसिकतामा असजिलो महसुस गर्नुभएको छ भने बढी चिन्तित बन्नु पर्दैन। अब परिस्थितिमा क्रमशः सुधार आउनेछ। सानोतिनो समस्याले तपाईँको उत्साहमा कमी ल्याउने छैन। व्यक्तिगत विचार र दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम दिन सक्छ, तर पनि खाँचो नभएका ठाउँमा बोलिहाल्नु ठिक हुँदैन। दान पुण्यप्रति आकर्षित बन्नुहोला। झैझगडा र मुद्दा मामिलाबाट जति सक्दो टाढिनु नै फाइदा हुनेछ। आज आठौं भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय छ। पुराना समस्या अवगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुनेछ। व्यापारी व्यवसायीका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमुटाव छ भने सुलह गर्नु राम्रो हुनेछ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कर्मप्रति समर्पित र इमान्दार बन्ने समय आएको छ। रोकिएका सरकारी सेवा सुविधा वा पारिश्रमिक छन् भने आज प्राप्त गर्ने प्रयास गरिनेछ। अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउन सक्ने दिन छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म आफूलाई संयम र धैर्य बनाउनुहोला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सँगी साथी कहाँ जानु बेस हुनेछ। त्यस्तै प्रेम जीवनमा रहेकाहरूका लागि स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ, सचेत हुनुपर्छ। विद्यार्थीहरूका लागि रिस, राग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। त्यसैले धैर्य र संयम हुने समय हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। साझेदारीमा गरिएको व्यवसायमा लाभ लिन सकिनेछ। माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। सन्तान पक्षको सहयोग मिल्नेछ। समय राम्रो छ। प्रशंसा, बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा उनीहरू सकारात्मक देखिनेछन्। रमणीय र सुखद यात्राको योग छ। आज सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सहयोगीले साथ दिनाले छिटै नै काम पुरा गरिनेछ। ख्याल ठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौज मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ। तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ, सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परहित र सामाजिक काममा दौड्नु पर्न सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह घट्न सक्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिकाको पूर्व योजना अनुसार कतै घुमघाममा निस्कने योजना बन्न सक्छ। आफ्नो इच्छा अनुरूप एकान्तमा बस्न पाउने र मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस्, आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आयात निर्यातको काम, मार्केटिङ, यातायात, ढुवानी वा वैदेशिक प्रयोजनका कामबाट लाभ पाउन सकिन्छ। ऋण सापट्टिको कारोबारका लागि अनुकूल समय छ। मनमा शान्तिको अनुभूति हुनेछ। सृजनात्मकता र व्यवहारिकतातर्फ मन आकर्षित बन्नेछ। घराइसी समस्या समाधान गर्न दौडधुप गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। तर्क विवाद र झैझगडा जस्ता क्षेत्रबाट लाभ मिल्नेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। दूरदराजको यात्राको सम्भावना पनि छ। स्वास्थ्य सबल रहनेछ। पुराना रोग व्याधि छन् भने अब उपचारको बाटो फेला पर्न सक्छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ। तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि अनावश्यक शङ्का र भ्रम अडारिने सम्भावना छ। आज आफ्नै शरीरभित्रका शत्रुलाई चिन्ने प्रयास गर्नु राम्रो हुन्छ। याद गर्नुहोला, सानो आवेश र रिसले सुन्दर संसार लथालिङ्ग हुन सक्छ।
गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अनपेक्षित रूपमा अब्जसको शिकार हुनुपर्ने समय छ। काममा विभिन्न समस्या र चुनौतीहरू देखा पर्न सक्छन्। त्यस्तै प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य विवादले ठूलो रूप लिन सक्छ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः नागदेवताको यो मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभ फल प्राप्त हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम छ भने अर्कालाई नसुम्पनु ठिक हुन्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सँगी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। त्यस्तै प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभाउको प्रयोग गरी कतै घुमघाम वा किनमेलमा जाने अनुकूलता मिल्न सक्छ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले नयाँ काम थाल्न त्यति अनुकूल समय छैन। आर्थिक प्रयोजनको ठूलो काम छ भने 2 दिन पर्खिएको जाति हुन्छ। आज झिना मसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन हो। विगतको केही समयदेखि स्वास्थ्य वा मानसिकतामा असजिलो महसुस गर्नुभएको छ भने बढी चिन्तित बन्नु पर्दैन। अब परिस्थितिमा क्रमशः सुधार आउनेछ। सानोतिनो समस्याले तपाईँको उत्साहमा कमी ल्याउने छैन। व्यक्तिगत विचार र दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम दिन सक्छ, तर पनि खाँचो नभएका ठाउँमा बोलिहाल्नु ठिक हुँदैन। दान पुण्यप्रति आकर्षित बन्नुहोला। झैझगडा र मुद्दा मामिलाबाट जति सक्दो टाढिनु नै फाइदा हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानीको सम्भावना छ। परिश्रम गरे बमोजिम आम्दानी बढाउन सक्नुहुन्छ। घरभित्रका बाध्यात्मक क्रियाकलापमा खर्च गर्न वा परोपकारी वा दान पुण्यका कामका लागि मन बढ्ने योग छ। आज कार्यक्षेत्रमा सिनियर स्टाफ वा हाकिमलाई र घरमा अभिभावकलाई सेवा गरेर प्रसन्न तुल्याउने दिन हो। तर एका बिहानै मन एकोहोरिने र भावुक बन्ने दिन छ। यद्यपि आज प्रेम सम्बन्ध र माया प्रेमका निमित्त समुचित वातावरण भएको दिन हो। गृहस्थीहरूले सन्तानबाट साथ सहयोग पाउनुहुनेछ। प्राय सबैले घराइसी सुखको आभास गर्न सक्नुहुन्छ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। आज चौथो भाव अर्थात् सुख भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। व्यापारी व्यवसायीका निमित्त आज घराइसी सुख सुविधा बढाउन र चलाचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका लागि आकर्षित हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सज्जन, विद्वान र भद्र भलादमीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनीतिक वृत्तका काम अघि सार्ने समय हो। गृहिणीहरूका लागि नयाँ साथीसित मित्रता गाँस्ने अवसर मिल्न सक्छ। काम गर्दा अब्जस आउने दिन हो, त्यसैले आफ्नै काममा सचेत हुनुहोला। त्यस्तै प्रेम जीवनमा चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ, त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला।
आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुहुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले राम्रो लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार र श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय पनि हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि आफन्त, पुराना सँगी साथी वा आत्मीयजनहरूसित भेटघाट गर्ने वा कुराकानी गर्ने मौका जुर्न सक्छ। आर्थिक पक्ष सुदृढ छ। त्यस्तै प्रेम जीवनमा रहनेहरूका लागि सँगी साथीसँग रमाइलो भेटघाट हुनेछ। आन्तरिक समस्या बिस्तारै सल्टिँदै जानेछन्। अब पार्टनरसँग भेटघाट वा कुराकानी हुन सक्छ। विद्यार्थीहरूका लागि अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। पराक्रमी स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले नयाँ काम थाल्न त्यति अनुकूल समय छैन। आर्थिक प्रयोजनको ठुलो काम छ भने 2 दिन पर्खेको जाति हुन्छ। आज झिनामसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन हो। विगतको केही समयदेखि स्वास्थ्य वा मानसिकतामा असजिलो महसुस गर्नुभएको छ भने बढी चिन्तित बन्नु पर्दैन। अब परिस्थितिमा क्रमशः सुधार आउनेछ। सानोतिनो समस्याले तपाईँको उत्साहमा कमी ल्याउने छैन। व्यक्तिगत विचार र दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम दिन सक्छ, तर पनि खाँचो नभएका ठाउँमा बोलिहाल्नु ठिक देखिँदैन। दान पुण्यप्रति आकर्षित बन्नुहोला। झैझगडा र मुद्दा मामिलाबाट जतिसक्दो टाढिनु नै फाइदा हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि नउठेको रकम उठाउन सकिने र गुमेको धन फिर्ता ल्याउन प्रयास गर्ने दिन हो। प्रयास गर्नुहोस्, नचिताएको ठाउँबाट पनि धन फुत्काउने मौका मिल्नेछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। साझेदारी वा सहयोगीको सङ्गतले फाइदा हुने काम गरिनेछ। दूरदराजमा रहेको स्थान अथवा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। घरमा कुनै ठुलै जमघट हुने अथवा धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ व्यक्तित्वसँग हिमचिम बढ्ने दिन हो। पुराना साथीभाइसित भेटघाट र राम रमाइलो गरिनेछ। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्नेछन्। व्यापारी व्यवसायीका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो, तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा पलाउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन छलफल हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मातृसुखमा प्रभाव पर्ने समय भएकाले आमाको स्वास्थ्य स्थितिप्रति सतर्क हुनु राम्रो हुन्छ। छरछिमेकीसित पनि झगडा वा तनावको स्थिति बन्न सक्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। त्यस्तै प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि इष्टमित्र र शुभचिन्तकको सहयोग लिन सकेमा अब आर्थिक पक्ष सबल बन्ने समय आएको छ। कारोबारमा गतिशीलता आउनेछ र सानोतिनो व्यवसायबाट पनि राम्रो लाभ हुनेछ। कुनै नौलो कुरोमा आकर्षण छ भने विज्ञको सल्लाह लिई काम थाल्नुहोस्, किनभने आज नयाँ ज्ञान प्राप्त हुने दिन हो।
साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुहोला। सफलता तपाईँको मुठीमा हुनेछ। रोकिएका र ठप्प रहेका कामलाई पुनर्जीवन दिने समय आएको छ। माया, प्रेम र राम रमाइलोका लागि समेत समय जुट्नेछ। आज पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूको नराम्रो दिन छैन। यद्यपि आज हरेक क्रियाकलापमा आर्थिक पक्ष र खर्च वर्चका बारेमा सोच्नुपर्ने बाध्यता हुन सक्छ। यद्यपि आज धैर्य र संयम भई अघि बढ्दा सफल हुने दिन छ। दूरगामी लगानीप्रति सतर्क रहनुहोला, तर छिटो समाप्त हुने जुनसुकै काममा फाइदा नै फाइदा हुनेछ। समुचित स्थानमा केही रकम खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्छ। वैदेशिक प्रयोजनका कामबाट लाभ लिन सकिन्छ। गृहस्थी जीवन र प्रेम सम्बन्धमा देखिएका समस्या निराकरण गर्ने दिन हो। सोचेको काम बनाउने प्रयास गर्नुहोला। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। आज 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने दण्ड वा जरिवानामा धन नाश हुन सक्छ। आज आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। ठुलै झगडा र विवाद हुने डर पनि छ। व्यापारी वा व्यवसायीका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। देश परदेशमा बसोबास गर्नेहरूका लागि अथवा परदेशमा हुनेले धन वैभव र मान सम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो। तर घरैमा बस्नेले किसिम किसिमका चुनौती झेल्ने र दौडधुप गर्नुपर्ने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ। त्यसैले खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। त्यस्तै प्रेम जीवनमा रहनेहरूका लागि छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि उद्देश्य र लक्ष्यको हेक्का नराख्नाले असफलता मिल्न सक्छ। त्यसैले लक्ष्यप्रति भ्रमित हुने वा क्लास नै बङ्क गरेर अन्त भुलिनु झन हानिकारक बन्न सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि पेसा र व्यवसायका विविध क्षेत्रमा सफलता पाइने दिन छ। कुनै लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले तपाईँको सहायता गर्नेछन्। तपाईँका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। लामो दूरीको लाभदायक यात्राको सम्भावना पनि छ। घरायसी वातावरण पनि तपाईँको पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने समय छ। आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न आजको दिन अनुकूल छ। आज 11औं भाव अर्थात् लाभ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हातमा नसोचेको धन प्राप्त हुनेछ अथवा कतैबाट ऋण सापट्टिमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। तपाई घर बाहिर हुनुहुन्छ भने गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न वा रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि सबै कामहरू तपाईँकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन छ। घर परिवार पनि सकारात्मक रहनेछन्, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा रहनेहरूका लागि पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा हुने र रमाइलो गर्न पाइनेछ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम दाहिने बनाउन सकिने दिन हो। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा वृद्धि र पदोन्नतिका लागि प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका लागि आज सबैको मनमा सार्वजनिक हित र परोपकारको भावना पलाउन सक्छ। परदेशीहरूले कमाएको धनको व्यवस्थापन गर्ने तथा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा खिचतानी र खटपट बढ्ने दिन हो। बढ्ता चिन्ता र शङ्का गर्नु हुँदैन। धैर्य बन्ने प्रयास गर्नुहोस्। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा रहनेहरूका लागि आपसी भेटघाटमा घरभित्रका झैझगडा वा कार्यक्षेत्रको किचलोको चर्चा नगर्नुहोला, नत्र सम्बन्ध कमजोर बन्न सक्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले नयाँ काम थाल्न त्यति अनुकूल समय छैन। आर्थिक प्रयोजनको ठुलो काम छ भने 2 दिन पर्खेको जाति हुन्छ। आज झिना मसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन हो। विगतको केही समयदेखि स्वास्थ्य वा मानसिकतामा असजिलो महसुस गर्नुभएको छ भने बढी चिन्तित बन्नु पर्दैन। अब परिस्थितिमा क्रमशः सुधार आउनेछ। सानोतिनो समस्याले तपाईँको उत्साहमा कमी ल्याउने छैन। व्यक्तिगत विचार र दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम दिन सक्छ, तर पनि खाँचो नभएका ठाउँमा बोलिहाल्नु ठिक हुँदैन। दान पुण्यप्रति आकर्षित बन्नुहोला। झैझगडा र मुद्दा मामिलाबाट जतिसक्दो टाढिनु नै फाइदा हुनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम श्री ऐ नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि विगतको परिश्रमको समुचित मूल्याङ्कन हुने समय छ। नसोचेको ठाउँबाट आर्थिक लाभ हुन सक्छ। मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अभिभावक वा इष्टमित्रको शुभकामना र सहयोग प्राप्त हुनेछ। प्रयास गरेका काममा शुभफल प्राप्त हुनेछ। गरेका काममा भाग्यले साथ दिनेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। आश मारेको काम पनि पूरा गर्ने साहस र हिम्मत पलाउनेछ। आज नौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। देश परदेशमा बसोबास गर्नेका लागि मित्रवर्ग र कुल कुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घराइसी सुख र धन वैभव जस्ता कुराहरू जम्मा पार्न सकिनेछ। सामाजिक हैसियत र साख कायम हुने दिन हो। गृहिणीहरूका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सबैले तपाईँको खै खबर बुझ्ने तथा इच्छा अनुकूल कार्य गर्ने राम्रो दिन छ। त्यस्तै प्रेम जीवनमा लभ मेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि सफलता प्राप्त भएन वा कमजोर छु भनेर निराश हुने समय होइन, आशावादी बनेर प्रयास गर्ने समय हो। सकारात्मक सोच राख्नुहोला। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने तपाईँका सम्पूर्ण अनिष्ट पक्षहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ भने राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। बिहानी पख आकाशमा केही मात्रामा तुवालो देखिए पनि मूलतः घमाइलो दिन हुनेछ। राति आकाश सफा रहनेछ। पूर्वी नेपाल र पश्चिमी नेपालमा पनि मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण कार्यहरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।